कोशी प्रदेश नामकरण विवाद आन्दोलनमा भएको जनधनको क्षतिको छानबिन गर्न समिति गठन। नेपाल कमर्स क्याम्पसको सोभ्यू निर्वाचन अवरुद्ध, मतपत्र च्यात्ने नेविसंघका 3 कार्यकर्ता पक्राउ। सरकारले युवा र खेलाडीलाई बढी महत्त्व दिएको प्रधानमन्त्री प्रचण्डको भनाई। प्रधानमन्त्री र सभापतिले आफूलाई अर्थमन्त्री बन्न नभनेको गगन थापाको स्पष्टीकरण। आफ्नो काम कर्तव्य र अधिकारप्रति सचेत भएको राष्ट्रपति पौडेलको भनाई। 2 दिनभित्रै मन्त्री परिषदले पूर्णता पाउने उपप्रधानमन्त्री श्रेष्ठको दाबी। विदेशबाट फर्किएका युवालाई परिचालन गर्दा आर्थिक अवस्था सुध्रिने केपी ओलीको भनाई। गठबन्धन नगरी उपनिर्वाचन लड्ने रासोपाको निर्णय। धनुषामा 2वटा ट्रक ठोकिँदा 3 जनाको मृत्यु। आर्थिक मन्दीले नेपालगञ्ज र कोहलपुरमा व्यापार घट्यो। पोखरामा दुर्घटना भएको यतिका चालक दलका परिवारले सामाजिक सुरक्षा कोषबाट पाए पेन्सन सुविधा। र ललितपुर मेयर्स कप महिला क्रिकेट सुदूरपश्चिम विजयी, मध्य प्रदेश 7 विकेटले पराजित लगायतका दिनभरिका महत्त्वपूर्ण अपडेट लिएर प्रसङ्ग नेपालको न्युज बुलेटिनमा सदाझैँ आज पनि यहाँहरूमाझ उपस्थित भइसकेका छौँ। समाचार कहाँबाट हेर्दै हुनुहुन्छ नि कस्तो लाग्दैछ तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया गर्न नबिर्सिनुहोला। दर्शकबिन आउनु समाचार सुरु गरौँ। कोशी प्रदेश नामकरण विवादमा छानबिन समिति गठन भएको प्रसङ्गबाट। सरकारले कोशी प्रदेशको नामकरणको विषयलाई लिएर भइरहेको आन्दोलनका क्रममा भएको जनधनको क्षतिको छानबिनका लागि एक समिति गठन गरेको छ। सरकारले सहसचिव रामबन्धु सुवेदीको नेतृत्वमा 6 सदस्यीय छानबिन समिति गठन गरेको हो। सो आन्दोलनका क्रममा पदम लिम्बूको निधन भएको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आन्दोलनका कार्यक्रमले सिंगो देशको ध्यानाकर्षण गरेको र सो विषयमा संवेदनशील भएको अवस्थामा सडक आन्दोलनका कार्यक्रमलाई छोडेर संवादमा सहभागी बन्न पनि आन्दोलनरत पक्षसँग अपिल गर्नुभएको प्रधानमन्त्रीका स्वकीय सचिव रमेश मल्लले जानकारी दिए। प्रधानमन्त्री दाहालले प्रदेश नामाङ्कन संयुक्त संघर्ष समितिको ब्यानरमा आन्दोलनको नेतृत्व गरिरहेका नेपाल आदिवासी जनजाति महासंघ, किराँत राई यायोख्या, किराँत याक्थुम चुम्लुङ, नेपाल शेर्पा संघ, संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, किराँत धर्म तथा साहित्य उत्थान मञ्च लगायतका सरकारवाला संघ संस्थाका प्रतिनिधिसँग आज प्रधानमन्त्री निवास बालुवाटारमा छलफल गरेका थिए। सो अवसरमा सरकारका तर्फबाट सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्मा, प्रधानमन्त्रीका मुख्य सल्लाहकार हरिबोल गजुरेल, नेपाल सरकारका मुख्य सचिव शङ्करदास बैरागी र गृह सचिव विनोद प्रकाश सिंह रहेका थिए। नेपाल कमर्स क्याम्पस मिन भवनमा सोभ्यू निर्वाचनका लागि मतदानका लागि विद्यार्थी लाइन बसिरहेका बेला सत्तारूढ गठबन्धनका विद्यार्थी नेताले मतपत्र च्यातेका छन्। मतपत्र च्यातिएपछि बिहान 8 बजेदेखि लाइनमा बसेका विद्यार्थीलाई प्रहरीले तितरबितर पारेको छ। मतदान स्थलमा खटिएका प्रहरी निरीक्षकले मतपत्र च्यात्ने 3 जनालाई पक्राउ गरिएको बताएका छन्। माथिको आदेश भन्दै कलेजमा खटिएका प्रहरीले मतदानमा जान लागेका विद्यार्थीलाई रोकेका छन्। सत्ता गठबन्धन आबद्ध विद्यार्थी संगठनहरूले मतदानमा अवरोध सिर्जना गरेका छन्। अनेरास्वविका अध्यक्ष समीक बडानले गठबन्धन गर्दा पनि चुनाव हार्ने भएपछि सत्ता पक्षले प्रहरी लगाएर मतदान रोकेको बताए। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नो नेतृत्वको सरकारले युवा र खेलाडीहरूलाई बढी महत्त्व दिएको बताएका छन्। शनिबार भरतपुरमा नेपाल कराते महासंघको 7औं प्रशिक्षक प्रशिक्षण तथा मास्टर मिड्स प्रतियोगिताको समारोहलाई बालुवाटारबाट भर्चुअल सम्बोधन गर्दै प्रधानमन्त्रीले खेलाडीलाई हौसला बढाउनेदेखि प्रतियोगितामा विजयी खेलाडीहरूलाई पुरस्कृत गर्ने गरेको बताएका छन्। उनले अहिलेको सरकार युवाहरूको भविष्य निर्माणमा प्रतिबद्ध र इमान्दार रहेको पनि प्रधानमन्त्री प्रचण्डले बताएका छन्। खेल क्षेत्रमा लगानी वृद्धि गर्ने खेलाडीहरूको आत्मस्वाभिमान, प्रोत्साहन पुरस्कार साथै वृत्ति विकासका थप योगदान गर्ने उनले बताए। काङ्ग्रेस महामन्त्री गगन थापाले आफूलाई अर्थमन्त्री बन्न प्रधानमन्त्री र काङ्ग्रेस सभापतिले प्रस्ताव नगरेको बताएका छन्। रूपन्देहीको भैरहवामा आयोजित अन्तर्क्रियामा महामन्त्री थापाले आफूले प्राथमिकता दिएर आफ्नो कुरा गरे पनि कसैले पनि अर्थमन्त्रीका लागि प्रस्ताव नगरेको बताएका हुन्। मलाई प्रधानमन्त्रीले वा पार्टी सभापतिले अर्थमन्त्री बन्नुहोस् भन्नुभएको छैन। म महामन्त्री छु र काम गर्न चाहन्छु भनेर मैले मेरो प्राथमिकताको कुरा भनेको हुँ। तर एक थरीले भन्दा भन्दै नगरिएको हो कि भन्न पो पर्न थालिसके। थापाले भने प्रधानमन्त्री र सभापतिले अर्थमन्त्री बन भनेको होइन। मलाई अहिलेसम्म कसैले बोलाएर केही दिएका छैनन्। जे पाएको छु लडेर पाएको छु, साथीको शुभेच्छाले पाएको छु, मायाले पाएको छु। थापाले 2084मा काङ्ग्रेसलाई बलियो र पहिलो पार्टी बनाउने इच्छा देखाएका छन्। काङ्ग्रेस ठूलो पार्टी छ, यसका 8 लाख त सदस्य छन्, हाम्रा 300 बढी स्थानीय सरकार छन्। यसैले 2084 सालमा हामी विरुद्ध जो जोले गठबन्धन बनाए पनि एक्लै जित्ने पार्टी बनाउनु छ। थापाले भने 165 क्षेत्रमा हाम्रो विरुद्ध जो जो मिले पनि काङ्ग्रेसले काङ्ग्रेसलाई मात्रै भोट हाल्ने गरी अघि बढ्नुपर्छ।
राष्ट्रपति रामचन्द्र पौडेलले संविधानको पालना र संरक्षण गर्ने विषय अब आफ्नो प्रमुख दायित्व र कर्तव्य हुने बताएका छन्। नेपाल बार एसोसिएसनको प्रतिमण्डललाई राष्ट्रपति पौडेलले संविधान निर्माण गर्ने प्रक्रियामा समेत रहेर काम गर्ने अवसर प्राप्त भएकाले संविधानले राष्ट्रपतिलाई दिएको काम, कर्तव्य र अधिकारप्रति आफू सचेत नै रहेको बताए। पौडेलले भने संविधानको अक्षर र भावनाको मर्म अनुरूप कानूनका जानकारहरूले काम गर्न सुझाव र सल्लाह दिनुहोला। नेपाल बार एसोसिएसनका अध्यक्ष गोपाल कृष्ण घिमिरे लगायत पदाधिकारी तथा कार्यक्रम समिति सदस्यहरूले बधाई तथा सफल कार्यकालको शुभकामना दिएका थिए। उप प्रधानमन्त्री एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री नारायण काजी श्रेष्ठले 2 दिनभित्रै मन्त्री परिषदले पूर्णता पाउने दावी गरेका छन्। मन्त्रालय बाँडफाँडको विषयमा सत्तारूढ दलहरूबीच किचलो बढिरहेका बेला माओवादी केन्द्रका उपाध्यक्ष समेत रहेका उप प्रधानमन्त्री श्रेष्ठले मुलुक अर्थतन्त्रको गम्भीर अवस्थामा रहेको पनि बताएका छन्। शनिबार ललितपुर चेम्बर अफ कमर्सले आयोजना गरेको एक कार्यक्रममा उनले मुलुकको आर्थिक समस्या समाधानका लागि सरकारले सम्बन्धित पक्षसँग आवश्यक परामर्श गरी प्रभावकारी कदम चाल्ने प्रतिबद्धता समेत व्यक्त गरे। उप प्रधानमन्त्री श्रेष्ठले मुलुकको अर्थतन्त्रमा देखिएका समस्या समाधानका लागि सरकार उद्योगी व्यवसायीसँग निरन्तर संवादमा रहिरहने आश्वासन पनि दिए। कार्यक्रममा राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद डाक्टर तोसीमा कार्कीले आम उपभोक्तालाई सस्तो र गुणस्तरीय वस्तुको उपयोग गराउने काममा तीनवटै तहका सरकारले मिलेर काम गर्नुपर्ने आवश्यकता औँल्याइन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले विदेशबाट फर्किएका युवाहरूलाई सही रूपमा परिचालन गर्न सके मुलुकको आर्थिक अवस्था सुधार हुने बताएका छन्। शनिबार काठमाडौँमा रिटर्नी फेडरेसन नेपालको प्रथम राष्ट्रिय महाधिवेशन उद्घाटन गर्दै ओलीले विभिन्न समस्याले विदेशिन बाध्य भएका युवाहरूलाई नेपाल फर्किएपछि सहज रूपमा उत्पादन लगायतका क्षेत्रमा परिचालन गर्न सके मुलुकको आर्थिक अवस्थाका साथै स्थानीय समस्या पनि समाधान हुने बताएका छन्। स्वदेश फर्किएका नागरिकले देश विदेशमा हासिल गरेका अनुभवलाई स्वदेशमा नै परिपक्व ढंगले सदुपयोग गर्नुपर्ने उनले बताए। ओलीले नेपालमा साम्प्रदायिकताको ठाउँ नरहेको र यसको नारा लगाएर समस्याको समाधान नहुने भन्दै मुलुकका सबै ठाउँमा एकताबद्ध भएर सामूहिक ढंगले समस्या बुझ्दै अघि बढ्न रिटर्नी फेडरेसनलाई सुझाव दिए। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले आगामी वैशाख 10 गते हुने उपनिर्वाचनमा गठबन्धन नगरी चुनाव लड्ने निर्णय गरेको छ। पार्टीको केन्द्रीय समिति बैठकले चितवन क्षेत्र नम्बर 2, तनहुँ क्षेत्र नम्बर 1, बारा क्षेत्र नम्बर 2 मा गठबन्धन नगरी एक्लै उम्मेदवारी दिने निर्णय भएको रासोपा उपसभापति एवं संसदीय दलका नेता डोलप्रसाद अर्यालले जानकारी दिए। यसैगरी उक्त बैठकले उपनिर्वाचनका लागि प्रारम्भिक निर्वाचन प्रक्रिया सुरु गर्ने र तीनवटै क्षेत्रमा निर्वाचन परिचालन समिति गठन गर्ने निर्णय समेत गरेको छ। निर्वाचन परिचालन समितिका लागि तनहुँमा पार्टीका सहमहामन्त्री कविन्द्र बुर्लाकोटी, चितवनमा उपसभापति अर्याल र बाह्रमा गणेश कार्कीलाई संयोजक तोकिएको रासोपाले जनाएको छ। धनुषामा दुई ट्रक आपसमा ठोकिँदा 3 जनाको मृत्यु भएको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत मिथिला नगरपालिका 3 लाल भित्तीमा पूर्वतर्फ जाँदै गरेको ना 6 ख 6578 नम्बरको ट्रक र विपरीत दिशाबाट आउँदै गरेको प्र 1 02001 9292 नम्बरको ट्रक एक आपसमा शनिबार बिहान ठोकिएको हो। दुर्घटनामा ना 6 ख 6578 नम्बरको ट्रकका चालक सुनसरीको इनरुवा बस्ने 28 वर्षीय सागर चौधरी, सोही ट्रकका सहचालक सुनसरी भरौलका 30 वर्षीय अर्जुन चौधरी र प्र 1 02001 ख 9292 नम्बरको ट्रकका सहचालक मोरङ बेलबारी नगरपालिका 8 का 44 वर्षीय लोकमान थापाको मृत्यु भएको धनुषाका प्रहरी प्रवक्ता डीएसपी वेदप्रसाद गौतमले जानकारी दिए। दुवै ट्रकलाई इलाका प्रहरी कार्यालय ढल्केबरले नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको जिल्ला प्रहरी कार्यालय धनुषाले जनाएको छ। बाँकेका मुख्य बजार नेपालगञ्ज र कोहलपुरको व्यापार कम हुन थालेको छ। बैंकहरूले व्यापारीमाथि लगाएको चर्को ब्याजका कारण बाँकेको मुख्य बजार नेपालगञ्ज र कोहलपुरको व्यापार व्यवसाय उत्साहजनक नभएको हो। कोरोनाले थलिएको नेपालगञ्जको व्यापार व्यवसाय फेरि बैंकहरूले व्यवसायमाथि लगाएको चर्को ब्याज र खुला सिमानाका कारण न्यून हुँदै गएको हो। भारतीय बजार रुपैडियासँग जोडिएको नेपालगञ्जको व्यापारले प्रतिस्पर्धा गर्न त धौधौ नै छ, त्यसैमा पनि हरेक सामग्रीको नेपाली मूल्य भन्दा भारतीय बजारको मूल्य केही कम भएका कारण नेपालगञ्जको व्यापार कम हुँदै गएको व्यापारीहरू बताउँछन्। आर्थिक सङ्कट बढ्दै गएको बेला सरकारले चासो नदिएको व्यापारीहरूको आरोप छ। आर्थिक मन्दीमा पनि सरकारले आवश्यक चासो नदेखाउँदा व्यापार धरायसी बन्दै गएको व्यापारीले बताएका छन्। 2 महिना अघि पोखरामा दुर्घटना परेको यति एयरलाइन्सको विमानका 4 जना चालक दलका सदस्यका परिवारले सामाजिक सुरक्षा कोषबाट पेन्सन रकम पाएका छन्। कोषले सञ्चालन गरेको योगदानमा आधारित सामाजिक सुरक्षा योजनामा आबद्ध चालक दलका 4 जना सदस्यका परिवारले पेन्सन रकम पाएको कोषले जनाएको छ। यति एयरलाइन्सको ATR 72 विमानका क्याप्टेन कमल केसी र अन्जु खतिवडा, विमान परिचारिका आसिन आलेमागर र सिर्जना हुङचुङको दुर्घटनामा निधन भएको थियो। 2 जना क्याप्टेन विवाहित हुन् भने 2 जना परिचारिका अविवाहित। माघ 1 गते भएको दुर्घटनामा निधन भएका क्याप्टेन केसीले यतिमा आधारभूत पारिश्रमिक 42,500 पाउँदै आएका थिए। उनकी श्रीमती सिलु थापा छेत्रीले केसीले खाइपाई आएको आधारभूत तलबको 60%का दरले हुने 25,500 रुपियाँ मासिक रूप पेन्सन पाएकी हुन्। त्यस्तै केसीका छोरा आर्यनले बाबुले खाइपाई आएको आधारभूत तलबको 40%का दरले हुने 17,000 रुपियाँ मासिक पाएका छन्। आर्यनले भने 18 वर्षसम्म यो सुविधा पाउनेछन्। उनले आफ्नो अध्ययनलाई 22 वर्षसम्म निरन्तरता दिए भने त्यो सुविधा 22 वर्षसम्मै पाउनेछन्। यस्तै क्याप्टेन अन्जु केसीले निधनका क्रममा आधारभूत मासिक 35,000 पारिश्रमिक पाएकी थिइन्। उनका श्रीमान सुभाषले अन्जुले खाइपाई आएको मासिक तलबको 60%ले हुने 21,000 पेन्सन जीवनभर पाएका छन्। यसैगरी अन्जुका छोरा श्रेयानले पनि आमाले पाएको मासिक पारिश्रमिकको 40%ले हुने 14,000 रकम 18 वर्षसम्म पाउनेछन्। श्रेयानले पनि 22 वर्षसम्म आफ्नो अध्ययनलाई निरन्तरता दिए भने सुविधा सोही वर्षसम्म पाउनेछन्। विमान परिचारिका सिर्जना हुङचुङले मासिक आधारभूत पारिश्रमिक 12,000 पाएकी थिइन्। उनी अविवाहित भएकाले उनका बुबा रिमबहादुर र आमा खिमसराले दामासाईमा छोरीले पाएको आधारभूत मासिक पारिश्रमिकको 60%ले हुने 7,200 रुपियाँ बाचुन्जेल पाउनेछन्। त्यस्तै विमान परिचारिका ओसिना आले मगरले निधनका क्रममा आधारभूत पारिश्रमिक 10,408 रुपियाँ पाएकी थिइन्। उनी पनि अविवाहित भएकाले उनले पाउने आधारभूत पारिश्रमिकको 60%ले हुने 6,244 रुपियाँ उनका बुबा मोहन कुमार लामा र आमा सबनम आले मगरले दामासाईमा जीवनभर पाउनेछन्। ललितपुर मेयर्स कप महिला टी20 क्रिकेट प्रतियोगितामा सुदूरपश्चिम प्रदेश 7 विकेटले पराजित भएको छ। त्रिवी क्रिकेट मैदान किर्तिपुरमा भएको खेलमा सुदूरपश्चिम प्रदेश 7 विकेटले विजयी भएको हो। मधेसले दिएको 66 रनको लक्ष्य सुदूरपश्चिम प्रदेशले 10 ओभरमा 3 विकेट गुमाएर भेट्टायो। सुदूरपश्चिमका लागि ऋतु कनौजियाले सर्वाधिक 21 रन बनाइन्। यस्तै रुबी पोदारले 14 र बिन्दु रावलले 10 रन बनाए। मध्य प्रदेशका लागि सरस्वती कुमारी, सन्तोष चौधरी र अनुराधा चौधरीले 1-1 विकेट लिए। त्यसअघि टस जितेर पहिले ब्याटिङ रोजेको मध्य प्रदेश 19 ओभरमा 65 रन बनाएर अल आउट भएको थियो। मधेसका लागि अलिसा यादव र सरस्वती कुमारीले समान 15-15 रन बनाए पनि अरूले दोहोरो अङ्क जोड्न सकेनन्। सुदूरपश्चिमका लागि लक्ष्मी साउदले 3 तथा सम्झना खड्का र ऋतु कनौजियाले समान 2-2 विकेट लिए। यस्तै कविता जोशी र ईश्वरी विष्टले 1-1 विकेट लिए। यस्तै ताजा अपडेटको लागि प्रसङ्ग नेपाल हेर्दै गर्नुहोला। धन्यवाद।